म हार्दिक स्वागत गर्न चाहन्छु येशूको नाममा, जय मसीह। आज फेरि पनि मैले हजुरहरूको बीचमा परमेश्वरको अद्भुत पवित्र जीवित वचनलाई लिएर आएको छु। वचनद्वारा सबैलाई आशिष होस् भन्न चाहन्छु। आजको वचनको विषय रहेको छ प्रार्थनामा प्रभुलाई खोज्नु। खोज्नु भन्ने बित्तिकै हामी हराएको कुरालाई खोज्ने भन्ने अर्थ लाग्न सक्छ। जुन कुरा हामीसँग हराएको हुन्छ त्यो कुरालाई अति नै ध्यान दिएर धेरै मेहनत गरेर निरन्तर रूपमा खोजी गरिराख्यो भने हराएको कुरा पाउन सकिन्छ। तर यदि ध्यान दिएन भने, मेहनत गरेन भने, निरन्तर रूपमा खोजी गरिएन भने जुन कुरा हराएको त्यो कुरा प्राप्त गर्न सकिन्छ भन्ने कुरामा धेरै शङ्का हुन्छ। यसको अर्थ प्रभु चाहिँ हराउनु भएको अनि खोज्ने भन्ने होइन। प्रभु अलौकिक हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, प्रभु जहीँ तहीँ हुनुहुन्छ। तापनि प्रार्थनामा प्रभुलाई खोज्नु भन्ने शीर्षकबाट प्रभुको अद्भुत पवित्र वचन यसरी लेखिएको छ। होशे 10:12 पदमा यसरी परमेश्वरको वचन छ, आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, तिमीहरूको बाँझो बारी जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको वृष्टि खन्याउनु हुन्छ। आमेन। यसरी होशे 10:12 पदमा धार्मिकताको बिउ रोप आज्ञा गरिएको छ हामीहरूलाई। अचुक प्रेमको कटनी गर। जुन कुरा हामी रोप्छौँ त्यसको अवश्य पनि हामी कटनी गर्छौँ। पाप स्वभावबाट रोप्यो भने हामीले सर्वनाशको कटनी गर्छौँ, तर अनन्त जीवनको लागि हामीले रोप्यो भने हामीले अनन्त जीवनकै कुरा कटनी गर्छौँ भन्ने कुरासँगै सम्बन्धित पहिले हामीले रोप्ने कुरा चाहिँ धार्मिकताको बिउ रोप्ने कुरा रहेछ अनि अचुक प्रेमको कटनी गर्ने कुरा हामीले पाउने कुरा छ। तिमीहरूको बाँझो बारी जोत। जबसम्म हामीले बाँझो बारी जोत्दैनौँ, मलजल गर्दैनौँ, त्यो माटोमा हामीले कुनै पनि बिउ छर्दैनौँ, रोप्दैनौँ, तबसम्म हामीले कटनीको आश गर्न सकिन्न। बाँझो जमिनलाई जोत्यो र त्यहाँ बिउ लगायो भने, मलजल गर्यो भने, स्याहार सुसार गर्यो भने पक्कै पनि हामीले त्यहाँबाट कटनी गर्न पाउँछौँ। त्यसैले गर्दा यहाँ लेखिएको छ परमप्रभुलाई खोज्ने समय अहिले हो। अहिले हामी बाँझो बारी जोत्ने समयमा छौँ। बाँझो बारी जोतेर हामी अहिले रोप्ने समयमा छौँ। रोप्नुको अर्थ प्रार्थना गर्नु। त्यसै कारणले प्रार्थनामा प्रभुलाई खोज्नु भन्ने विषय छ। परमप्रभुलाई खोज्ने समय अहिले हो भनेर होशे 10:12 पदमा लेखिएको छ। हामी जबसम्म उहाँलाई खोज्दछौँ धार्मिकताको वृष्टि उहाँले हामीलाई खन्याउनुहुन्छ। त्यो वचनसँग सम्बन्धित हामी यो पुरानो नियमबाट एउटा मात्र पद हामीले हेऱ्यौँ भने नयाँ नियमबाट पनि हामी हेरौँ मत्तीको पुस्तकबाट। मत्तीको पुस्तक 7 अध्यायको 7 देखि 11 पदसम्म म पढ्नेछु। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्याउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोरा छोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ भनेर यहाँ हामीले हेरेको अहिलेको वचनखण्ड मत्तीको 7 अध्यायको 7 देखि 11 सम्म हेऱ्यौँ। यहाँ चाहिँ डाँडाको उपदेश भनेर पनि यी खण्डहरूलाई चिनिन्छ। यी एउटा पहाडी उपदेश भनेर पनि चिनिन्छ। यहाँ प्रस्तुत गरिएका शिक्षा अनुसार जिएर हामी ती आदेशहरू दिएको छ हामीहरूलाई, ती आदेशहरू आफ्नो शक्तिले पुरा गर्न सक्छौँ जस्तै हामीलाई लाग्यो भने पनि हाम्रा प्रभु येशूले हामीलाई जुन जीवनको बोलावट दिनुभएको छ वा सामर्थ्य दिनुभएको छ, त्यहाँका गुण र चरित्रहरू हाम्रो स्वभावदेखि कति धेरै बाहिरको कुरा हुन्छ। सो हामीले बुझ्नको लागि प्रार्थना नै गर्नुपर्छ, उहाँसँग समय बिताउनुपर्छ। यसलाई सजिलैसँग हामीले बुझ्न सकेको हुँदैनौँ। धेरै माथि कुरा यो स्वर्गीय नागरिक हुने कुरा हो, पृथ्वीको नागरिकको कुरा होइन, स्वर्गको नागरिक, ती नागरिकले गर्नुपर्ने कुराहरू यहाँ दिएको छ, ती आदेशहरू। यस्तो जीवन जिउने कुराको लागि हामीलाई बुद्धि र शक्ति माथिबाट, अर्थात् परमप्रभु परमेश्वरबाट दिएको हुनुपर्छ। नत्र यो स्वर्गीय नागरिक भएर जिउने कुरा, स्वर्गीय नागरिक भएर यो पाउने कुराको लागि चाहिँ जबसम्म माथिबाट प्रभुले त्यो बुद्धि दिनुहुन्न, त्यो शक्ति दिनुहुन्न, तबसम्म हामीले यो कुराहरू पुरा गर्न सकिन्न। यसकारण यहाँ हाम्रो निम्ति एकदम निमन्त्रणा गरिएको छ, माग र मागिरह भन्ने हो, खोज र खोजिराख, ढकढक्याउ र ढकढकाइराख, निरन्तर गरिरहनु पर्ने कुरा छ यहाँ। यी कुराले गर्दा हामी इसाई जीवनमा जिउन सक्नलाई हामीले बुद्धि पाउन सकौँ, हामीले शक्ति पाउन सकौँ भनेर लगातार हामीले प्रार्थना गरिरहनु पर्छ, अनि मात्रै हामीहरूले पाउन सक्छौँ भनिकन होशे 10:12 पद, मत्तीको पुस्तक 7:7 पददेखि हामीले हेर्दै गरेको 11 पदबाट समग्रमा यी कुराहरू हामीले पाउन सक्छौँ। यी सन्दर्भमा हेर्ने हो भने हामीले झट्टै बुझ्दाखेरि ए हामीले जे माग्यो त्यो पाइहाल्ने रहेछ जस्तो पनि लाग्छ हामीलाई। यसो बुझ्दाखेरि परमेश्वरले हामीलाई खाली चेक दिनुभएको छ, अनि त्यो खाली चेकमा हामीले जति भर्नुपर्छ भरेर ब्याङ्कमा लगेपछि रुपियाँ पैसा पाइहालिन्छ भने जस्तै गरी पनि हामीले बुझ्न सक्छौँ। तर यो चाहिँ त्यस्तो भन्न खोजिएको होइन। यो यदि सोचेको हुँदाखेरि हामीले यो चाहिँ गलत हुन्छ, यो बिल्कुल साँचो होइन। तर यी पदहरूबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ अर्थात् पवित्र बाइबलले हामीलाई प्रार्थनाको विषयमा सिकाउन खोज्नु भएको कुरा र त्यहाँको प्रकाश चाहिँ हामीले बुझ्नु पर्दा हामीले निरन्तर खोजी गरिरहने, निरन्तर मागिरहने, निरन्तर ढकढकाइरहने गर्नुपर्छ। हामीले जे माग्छौँ सबै थोक पाउँदैनौँ, जे खोज्छौँ सबै थोक हामीले भेट्दैनौँ। हामी ढकढक्याउँछौँ, त्यो ढकढकाएको सबै कुराहरूको निम्ति ढोका खोलिन्छ भन्ने छैन। तर यदि परमेश्वरको इच्छासित मेल खाने हाम्रो प्रार्थना छ, परमेश्वरलाई मनपर्ने प्रार्थना हामीले गरेका छौँ भने अवश्य पनि हामीले त्यो पाउन सक्छौँ। त्यो स्वर्गको योजनासँग सम्बन्धित छ भने हामीले पाउन सक्छौँ। होइन भने कतिपटक हामीले आफ्नो इच्छाबाट आफ्नो अभिलाषा पुरा गर्नलाई ती कुराहरू माग्यो भने मागेको जति सबै पाइन्छ भन्ने छैन। त्यसैले गर्दा यो चाहिँ हामीले प्रार्थनाको निम्ति एउटा प्रोत्साहन पनि दिएको हो, निरन्तर गरिरहनु पर्छ भन्नेसँग सम्बन्धित छ, प्रार्थनामा प्रभुलाई खोज्नुपर्छ भन्नेसँग सम्बन्धित छ। जब हामीले यी शर्तहरू पुरा गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि सुनेपछि उत्तर पनि दिनुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा निश्चित हुनुपर्छ, अर्थात् हामी ढुक्क हुन सक्छौँ। प्रार्थनाको उत्तर पाउँछौँ भनेर, जुन प्रार्थना गर्छौँ पक्का त्यसको उत्तर पाउँछौँ भनेर हामी किन पुरा निश्चित हुन सक्छौँ भनेर यदि प्रश्न गर्ने हो भने हाम्रा पिता परमेश्वरको विश्वासयोग्य उहाँको स्वभाव छ। यो नै निश्चित मैले गरेको प्रार्थनाको उत्तर पाउँछु भन्ने मूल कारण हो। उहाँ धर्मी हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँलाई मनपर्ने कुरा छ, उहाँको इच्छा र योजना अनुसार छ भने यो कुरा पाउँछौँ भन्ने निश्चयता हामीसँग हुन्छ। परमेश्वर हाम्रो एकदम परम प्रभु हुनुहुन्छ। उहाँको कुरालाई एकछिन छाडेर, स्वर्गको कुरालाई एकछिन छाडेर पृथ्वीको कुरा हेर्ने हो भने पनि यहाँ एउटा बाबुको उदाहरण दिएको छ। जसरी छोराछोरीले बाबासँग रोटी माग्यो भने पक्का पनि उसले ढुङ्गा दिँदैन, माछा माग्यो भने उसले साप दिँदैन। संसारमा वा परिवारमा एक बुबाले भोकाएको छोरालाई धोका दिँदैन, हानि पुर्याउने थोक दिँदैन, बिल्कुल दिँदै दिँदैन भने अब हामी भनौँ संसारभरि रहेका बाबाहरूका नि बाबा, हाम्रा अति नै दयालु स्वर्गीय बुबा, हाम्रा स्वर्गका पिताले त झन् हामीलाई के कस्तो व्यवहार गर्नुहुन्छ भनेर हामी आफै यसो विचार गर्ने हो भने उहाँ कति महान हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, कति भला गर्ने हुनुहुन्छ। प्रभु येशूले आफ्नो तर्क प्रस्तुत गर्दाखेरि यस्तो क्षुद्र मानिसबाट, अर्थात् राम्रो व्यवहार, असल व्यवहार गर्न नजान्ने नसक्ने एउटा बाबुबाट सुरु गरेर, अर्थात् समग्रमा भन्ने हो भने एउटै शब्दबाट संसारमा हुने एउटा दुष्ट बाबाबाट सुरु गरेर महान स्वर्गीय बुबासँग जोड्नु भएको छ। कति धेरै यो बिचमा अन्तर छ। संसारको बाबा जस्तो होइन स्वर्गको बाबा, अति अलौकिक हुनुहुन्छ, ईश्वरीय अगापे प्रेम गर्नुहुने, दयाका सागर हुनुहुन्छ, करुणा र कृपाका खानी हुनुहुन्छ, आशिषका मूल आशिषका भण्डारी हुनुहुन्छ। यस्तो धेरै कुराहरूसँग जोडिने सम्बन्धित कुराहरू छन्। त्यसैले गर्दा जब हाम्रा बुबा आमाले आफ्ना छोराछोरीहरूको बिन्ती सुन्छन् र तिनीहरूलाई सबैभन्दा उत्तम चिज दिएर पुरा गर्छन् भने हाम्रा स्वर्गमा हुनुहुने हाम्रा बुबाले झन् अझ बढ्ता गरिकन असल कुराहरूले हामीलाई दिनुहुन्छ भन्ने कुरासँग सम्बन्धित पदहरू हामी हेर्दैछौँ। अनि हामीले यहाँबाट हेरेको आजको वचनको विषय रहेको थियो प्रार्थनामा प्रभुलाई खोज्नु। हामीले हराएको कुरालाई ध्यान दिएर निरन्तर रूपमा खोजिरह्यो भने खोजेको कुरा पाउँछौँ र हराएको कुरा जब हामी भेटाउँछौँ, खोजेको कुरा भेटाउँछौँ, अति आनन्द हुन्छ। तर प्रभु चाहिँ हामीले हराएको जस्तै गरी खोज्नु चाहिँ पर्दैन। उहाँ हराएको चाहिँ हुनुहुन्न, उहाँ सर्वव्यापी हुनुहुन्छ, जहीँ तहीँ हामीसँग हुनुहुन्छ, जहीँ तहीँ हुनुहुन्छ। तापनि उहाँलाई खोजी गरेको, उहाँको राज्य र धार्मिकताको खोजी गरेको उहाँलाई मनपर्छ। त्यसैले त भन्नुभयो मत्ती 6:33 पनि सबैभन्दा पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। अहिले हामीले हेरेको वचन होशे 10:12 पद, आफ्ना निम्ति धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर, बाँझो जमिन जोत, किनकि परमप्रभुलाई खोज्ने समय अहिले हो, जबसम्म उहाँ आएर तिमीहरूमाथि धार्मिकताको दृष्टि खन्याउनुहुन्छ। परमप्रभुलाई खोज्ने समय चाहिँ अहिले नै हो अरे, रोप्ने समय अहिले नै हो, प्रार्थना गर्ने समय अहिले नै हो, एक अर्काको लागि प्रार्थना गर्ने समय अहिले हो भनेर वचनले हामीलाई उत्साह दिनुभएको छ। हामीले हेऱ्यौँ अर्को वचन खण्ड मत्ती 7:7-11 सम्म, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। परमेश्वर हामीलाई उहाँको खोजी गर्न निमन्त्रणा गर्नुहुन्छ। खोज्नुको अर्थ भनेको चाहिँ उहाँलाई सोध्नु हो, उहाँको आवश्यक पर्नु हामीलाई, उहाँलाई प्रश्न गर्नु, अर्थात् सुरुमै पहिला उहाँलाई खोज्नु, इमान्दारीपूर्वक उहाँलाई खोज्नु, पहिलो श्रेय उहाँलाई दिनु, उहाँ बिना कुनै पनि कुरा असम्भव छ भनिकन उहाँमा सबै कुराहरू सुम्पनु भन्ने बुझिन्छ। त्यसो भए परमेश्वरलाई खोज्नुको तात्पर्य हामीले अहिलेसम्म अनुभव नगरेको त्यस्तो कुरा हो त भन्नेसँग होइन, यो चाहिँ उहाँको खोजी गर्नु हो भन्ने हो। उहाँलाई पर्खनु, उहाँलाई निम्ताउनु भन्ने हो। र पर्खनुको अर्को अर्थ चाहिँ एउटा निष्क्रियता भन्ने पनि हुन्छ, खोजी गर्नु भनेको चाहिँ सक्रियता भन्ने पनि हुन्छ। अब हामी सक्रिय हुनको लागि उहाँलाई खोजी गर्नु भन्नेसँग सम्बन्धित आजको वचनको विषय रहेको छ। त्यस कारणले गर्दा परमेश्वरलाई खोज्नुको प्रतिज्ञा भनेको चाहिँ अर्थात् त्यसको इनाम भनेको चाहिँ हामी माथि धार्मिकता खन्याइनु पनि हो। त्यसै कारणले उहाँको धार्मिकता हामी सबैमाथि रहेको छ। उहाँलाई महिमा होस्। धेरै धन्यवाद। आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। जय मसीह।